यो डोजर आज चल्दाखेरि मनमा साह्रै शान्ति भयो।
है, झट्ट हेरिरहनु भएको छ। ल,
एकदमै एकदम मेरो बचपन चाइल्डहुडको एकदम याद आयो, यो ठाउँमा स्विमिङ खेलेको याद आयो। यहीँबाट बालेनजीलाई एकदमै हामी एउटा तपाईँको सहकर्मीको रूपमा आशीर्वाद पनि छ हाम्रो, र सबै यहाँको स्थानीय नेपाली पुरै 3 करोड जनताको चाहिँ तपाईँलाई शुभ आशीर्वाद छ।
झट्ट हेर्दा सप्तकोशीको किनारमा डोजर चले झैँ देखिने यो दृश्य सप्तकोशी किनारको भने होइन, यो उपत्यकाभित्रको विष्णुमती खोलाको दृश्य हो। यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो महानगर क्षेत्रमा बगेर आउने खोलाहरू सबै सफा चिरिचट्ट बनाउँदैछ। साँच्चीकै उपत्यकाभित्रका खोलाहरू यति बेला निकै नै दुर्गन्धित देखिन्छ। यी दुर्गन्धित देखिने दृश्यहरू अब हट्ने भएका छन्। काठमाडौँ महानगरले युवा मेयर बालेन शाह पाए लगत्तै हरेक क्षेत्रमा फरक र पृथक काम भइरहेको भनेर जनताहरूले भन्दै गर्दा साँच्चीकै हामीले यो देखाइरहेको दृश्य कस्तो छ त? तपाईहरुलाई यो दृश्य हेर्दै गर्दा कस्तो लाग्छ? तपाईलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। यति बेला हामी झट्ट हेर्दा यो सप्तकोशी अथवा कुनै ठुलै कोशीको किनारमा डोजर चले झैँ चलिरहेको दृश्य, महानगर क्षेत्रभित्रका नदीहरू सरसफाइ गरिरहेको दृश्य तपाईहरुलाई देखाउँदैछौँ। एकैछिन यो हेर्नुहोस् त।
लगभग यही हप्ता हुनुहोस् है।
के गर्दै हुनुहुन्छ सर?
अब यहाँ हाम्रो सबैको हो क्या, भित्तामा भएको माटोहरू सबै पन्चाउँदै यहाँ खोलामा समाउँदै हिँडेका छौँ हामी। अब माथिदेखि सुरु हुँदै गएछ भर्खरै, अब तल गर्नु अझै बाँकी छ।
काठमाडौँ भनेपछि बस पार्कको पुलदेखि सुरु गर्नुभएको छ।
हजुर,
भनेपछि यो अहिले कतिवटा डोजर चलिरहेको छ यहाँ, जेसिबी चलिरहेको छ?
अहिले जेसिबी हामी यहाँ एउटा मात्र चलिरहेछ। अब यही अनुसारले गर्दै जाउँ, कतिसम्म चल्छ एक दिनमा भनेर त्यो अनुसारले गर्दै हिँडेका छौँ हामी।
काठमाडौँ महानगरबाटै हो नि त तपाईँ?
हजुर सर,
जागिर खानुभएको भर्खर हो?
हजुर सर, धेरै म चाहिँ यहाँको सुपरभाइजर हो।
के हो तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
अब यहाँ कति घन्टा डोजर चल्छ, कसरी चल्छ, काम कसरी हो, त्यो मात्रै हेर्ने हो मेरो चाहिँ काम।
दाइ नमस्कार।
जोजोलपा नमस्कार।
दाइ, विष्णुमती खोलामा त यहाँ हिरा खोजे चाहिँ फेरि फोहोर खोजिरहेछन् भन्ने सुनेको थियो, पछाडि डोजर चलिरहेछ।
पछाडि मेरो पृष्ठभूमिमा अब डोजर चलिरहेछ। म चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर यो चाहिँ हाम्रो 26 हो, पारिपट्टि 16 हो। मेरो पृष्ठभूमिमा डोजर चलिरहेछ र बालेनजीले जुन अहिले गर्नुभएको ऐतिहासिक एउटा अभियान छ, त्यसमा चाहिँ एकदम मलाई खुसी पनि लागेको छ।
दाइ के रहेछ यो विष्णुमती खोलामा पनि धमाधम डोजर चलिरहेछ, काठमाडौँ महानगरको नदीमा चाहिँ मोहर खोजे चाहिँ फोहोर खोजिरहेछ भनेका छन्, सामाजिक सञ्जालमा निकै चर्चा छ, यहाँ पनि डोजर चलिरहेछ, के भयो दाइ यहाँ खास?
यहाँ यस्तो हुन्छ, महानगरपालिकाको के अरे अवैधानिक र तपाईँको चाहिँ भनौँ न अनियन्त्रित, पहिला त अब नियन्त्रणमा लिन सक्थे, पहिलाका मेयर साहबहरूले पनि, पहिलाका जनप्रतिनिधिहरूले पनि लिन सक्नुहुन्थ्यो। सरकारी कर्मचारीदेखि लिएर माथिल्लो ओहदाका व्यक्तित्वहरूले पनि आफू पदमा बसिन्जेल उहाँहरूले नियन्त्रणमा लिन सक्नुहुन्थ्यो। अवैधानिक र भनौँ न तपाईँको चाहिँ एकदम कानुन गैर कानुनी कामहरूको लागि चाहिँ उहाँहरूले रोक्न छेक्न केही पनि प्रयत्न गर्नु भएन अधिकार हुँदाखेरि पनि। अहिले आएर तपाईँको चाहिँ अवैधानिक र मापदण्ड विपरीतका जति पनि संरचनाहरू छ त्यो भत्काएको अवस्था छ। अस्ति भर्खर पनि मैपी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र 26 अन्तर्गतको एउटा बाटो छ जुनलाई मैपी मार्ग भनिन्छ। मैपी मार्ग हुँदै तपाईँको जनमार्ग, जनमार्ग हुँदै हजुरको बटी पोखरी सोह्रखुट्टे जाने मूल बाटो त्यो छेकेर संरचनागत उहाँहरूले चाहिँ त्यो अवरोध गरेर गेट लगाइदिएर मान्छे हिँड्नुपर्ने फ्लो हुने ठाउँमा उहाँहरूले गर्नुभएको थियो जुन चाहिँ अवैधानिक कामहरू, त्यसलाई चाहिँ बालेनजीले र म पनि त्यसको चाहिँ नेतृत्व गरेको र तपाईँहरूले पनि राम्रोसँग सम्प्रेषण गरिदिनु भयो।
दाइ यो खोलामा चाहिँ के खोजिरहेको हो क्या, डोजर पनि चलिरहेछ यहाँ।
यहाँ त अब किरा, अब भएको किरालाई हिरा बनाउँदै हुनुहुन्छ, यहाँ भएको किरालाई अब हिरा बनाउँदै हुनुहुन्छ।
ओहो, झट्ट हेर्दा पछाडिको पृष्ठभूमि डस्टबिन जस्तो देखिन्छ।
यो त डस्टबिन जस्तै पुरा हिलो धुलो, हेर्नुहोस् न अहिले पनि धुलो चलिरहेछ, उडिरहेछ। यो हिलो धुलो ढल, यसलाई त अब खोला होइन, पवित्र खोलाको रूपमा चाहिँ तपाईँको चाहिँ ढल भइसक्यो।
इतिहासकालमा कस्तो थियो खोला? तपाईँ त यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो भन्ने सुनेको छौँ।
म त पौडी खेलेको, यहीँको पानी खाने, यहीँ गाजर साजर मुलाहरू धुने, यहीँका किसानहरू, हाम्रो यहाँ हाम्रो यहीँका चाहिँ समुदायहरू आएर चाहिँ यो ठाउँमा चाहिँ तपाईँको गाजर मुला धुने। यो यत्रो मात्रै खोला थिएन, यो यसको भन्दा 3 डबल थियो पारिपट्टिसम्म, र यहाँबाट तपाईँको अझै 40-50 मिटर त परेसम्म थियो।
विष्णुमती खोला निकै ठुलो थियो।
निकै ठुलो अजङ्गको ठुलो खोला हेर्नु न, तपाईँको त्यहाँको चाहिँ विष्णुमतीको जुन चाहिँ पुलले नै देखाउँछ कि कति ठुलो खोला थियो। अहिले चाहिँ हजुरको अनाधिकृत रूपमा चाहिँ बालुवाहरू उत्खनन गरेर बेच्ने, बालुवाहरू उत्खनन गरेर अब भनौँ न आफ्नो घरहरू बनाउने भएको कारणले गर्दाखेरि
दाइ, अब तपाईँको पालोमा त पौडी खेल्ने भन्थे, अहिले चाहिँ स्विमिङ भन्छन्। यति बेला घरका छतमा स्विमिङ बनाइएको छ होइन, यस्ता खोलाहरूलाई चाहिँ डस्टबिन बनाइएको छ, के भन्नुहुन्छ? फेरि यही कुरालाई काठमाडौँका मेयर बालेनले यसलाई होइन यो स्विमिङ गर्ने, यसलाई यो खोलालाई खोला नदी नै बनाउनुपर्छ भनेर यसरी चाहिँ खोलामा हिरा खोजे चाहिँ फोहोर खोजिरहेछन्, मोहोर खोजे चाहिँ फोहोर खोजिरहेछन् भनेर सामाजिक सञ्जालमा निकै चर्चा छ। कसरी हेर्नु भएको छ? तपाईँ पनि यहाँ ठक्क आउनुभएको छ, यहाँ हेर्दै हुनुहुन्छ।
एकदम मलाई रहर लाग्यो, मलाई खुसी पनि लाग्यो र हजुरले पनि हिजो पनि मलाई जानकारी दिनुभएको छ कि यहाँको चाहिँ अब बालेनजीले जुन गर्नु लाग्नु भएको यो ऐतिहासिक, यसमा चाहिँ तपाईँहरू पनि अब एउटा समाजसेवी भइसकेपछि सामाजिक अभियन्ताहरूले पनि यसमा साथ दिएर अब यसलाई फोहोरलाई मोहर कसरी बनाउने, यो किरालाई अब हिरा कसरी बनाउने, किरा यहाँको फालेर अब हिरा बनाउनेतिर जुन बालेनजी अभियानमा लाग्नुभएको छ, एकदम म खुसी छु। लगायत यहाँका जति वारिपारी बस्ने व्यक्तित्वहरू 16 नम्बर वडा, 26 नम्बर वडाका जति पनि यहाँका स्थानीयहरू पनि धेरै खुसी छन्।
ए दाइ, अब तपाईँहरू त यहीँको स्थानीय समाजसेवी, तपाईँहरूले पनि त केही गर्नु पर्थ्यो नि, विगतमा केही सोच्नु भएन दाइ? यो खोलालाई हेर्नुहोस् त, यसरी डस्टबिन बनाउँदा ठुलो ठुलो हेरेर बस्न सक्नुभयो तपाईँहरू?
हामीले के गर्ने अब यो बाध्यता के, अब अचानकको के अरे खुकुरीको पिर अचानकलाई थाहा हुन्छ पीडा होइन। हामी कसरी बाध्यता भएर बसेको छौँ, एउटा समाजसेवी मात्रै भएर हुँदैन रहेछ।
खोइ त आज बालेनलाई त्यो भएन त, खुकुरीको पिर अचानकलाई भएन त, चलाइरहेछन् त डोजर, गरिरहेछन् त नदी सफा, सडकलाई चिलिट्ट पारिरहेछन् त, चिरिचट्ट पारेको छ भनेका छन्, तपाईँहरू नै भन्नुहुन्छ।
चलाइरहनु हो, किनभने बालेनजी त मेयर साहब हुनुभयो, उहाँले पद पाउनुभयो, निर्वाचित व्यक्तित्व, उहाँको हक अधिकार स्रोत साधन बजेट सबै छ नि त। उहाँ त शस्त्र अस्त्र सहितको तपाईँको सुसज्जित हुनुहुन्छ। अब हामी त निर्वस्त्र जस्तो छौँ कि।
विगतका मेयरहरू चाहिँ कस्तो लाग्छ अहिले तपाईँलाई?
विगतका मेयर भन्नाले
विगतमा भएका गत वर्षका मेयरहरू चाहिँ कस्तो लाग्छ के दाइ? अहिलेका मेयरले त कायापलट गरे भन्छन्।
विगतका मेयरहरूको कुरै नगर्नु न। विगतका मेयरहरू हामी कसैले त अब चिन्ता पनि चिन्दैनन् होला। मेयर साहब त हुनुहुन्थ्यो, तर मेयर साहबको नामै बिर्सिसक्नुभयो होला के, र उहाँको आफन्तले नै बिर्सिसक्नुभयो होला के। उहाँको कुनै कामै छैन। एउटा अलिकति राम्रो ऐतिहासिक काम, एउटा गर्व लाग्ने काम, गरिमामय काम भइदिएको भए त सबैले चिन्थ्यो होला नि, होइन? त्यस कारणले विगतमा उहाँहरूलाई अधिकार सम्पन्न भएर पनि, विगतमा उहाँहरूले अधिकार पाएर पनि, विगतमा उहाँहरूसँग पावर भएर पनि उहाँहरूले त्यो काम गर्ने चाहिँ उहाँहरूले आँट गर्नु पनि भएन र गर्नको लागि चाहिँ उहाँले इन्ट्रेस्ट पनि देखाउनु भएन।
यति बेला चाहिँ मेयरको पावर, मेयरको शक्ति, मेयरको क्षेत्र अधिकार थाहा भयो तपाईँहरूलाई? तपाईँहरू पनि समाजसेवी हुनुहुन्छ, युवा हुनुहुन्छ होइन, देशमा केही गरौँ अथवा आफ्नो टोल समाजमा केही गरौँ भन्ने हुटुटी छ शंकर जोशीलाई पनि।
एकदम म बिना तपाईँको निर्वाचित, म अहिलेसम्म कुनै सांसदको छोरा पनि होइन, म सभासद पनि होइन, इभन म एउटा वडा अध्यक्ष पनि होइन। मैले त मेरो जीवनकालमा मैले 188देखि लिएर सानो ठुलो गरेर 208वटा चाहिँ विकासको कामहरू गरिसकेको छु। 208वटा ए 26 वर्षभित्र 2054 सालदेखि चाहिँ अब 27 वर्ष लाग्न लागेको छ।
यति धेरै
विगतका कुराहरू छ, त्यो सबै मसँग रेकर्ड छ र प्रायः
सम्झिन लायक के छ त तपाईँले? गजब मैले चाहिँ गरेको काममध्ये मलाई जति बेला पनि याद आउने समाजको लागि गरेको काम चाहिँ के छ दाइ?
गाइडेड ल्यान्ड डेभलपमेन्ट अन्तर्गतको प्रस्तावित बाटो राज्यले प्रस्ताव मात्र गरिदिएको, तर त्यहाँ चाहिँ राज्यले पनि कुनै पनि इन्ट्रेस्ट नदेखाएको र खोल्न नसकेको बाटो मैले नेतृत्व लिएर त्यहाँको स्थानीयहरूसँग सरसल्लाह गरेर जिएलडी बाटोलाई प्रस्तावित बाटोलाई कति 52 सालदेखि चाहिँ रोकेको अवरोध बाटो चाहिँ खोलिदिएको छ।
खोलिदिनु भयो।
खोलिदियौँ।
अनि सुनेको छौँ पानी पनि खुवाउनु भयो भन्ने सुनेको।
खानेपानीको अभियानमा लागेको ठ्याक्कै 20 वर्ष भयो। अहिलेसम्म 87 भन्ने 87 ठाउँमा चाहिँ खानेपानीको चाहिँ विस्तार गर्छ। यही बाटोमा पनि पानी हालेको छ।
दाइ के छ यति लामो तपाईँको पृष्ठभूमि, यति लामो तपाईँको समाजसेवी, कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ अहिलेसम्म?
राजनीति पार्टीमा आबद्ध भइदिएको भए त्यति काम गर्नै सक्दैन थियो नि।
है?
बिना राजनीति पार्टी कसैको प्रेसर बिना पनि बालेन शाहले जुन काम गर्नुभएको छ नि, यदि उहाँ पनि कुनै पार्टी कुनै दलको चाहिँ एउटा चाहिँ प्रभावमा हुनुहुन्थ्यो भने उहाँले यो काम गर्न सक्नुहुन्थ्यो?
ओहो,
हुँदै हुनुहुन्थेन। उहाँले कहाँ गर्नु, उदाहरण उहाँले के गर्न सक्नुहुन्थ्यो भने आफ्नो पार्टीको आफ्नो जहाँ चाहिँ भोट ब्याङ्क छ त्यहाँ मात्रै विकास गर्नुहुन्थ्यो।
तपाईँ आफै स्वयं उदाहरण हुनुहुन्छ।
तर उहाँ चाहिँ कसैसँग उहाँ स्वतन्त्र हुनुहुन्छ, कसैको दबाब प्रेसर, कसैको डर धाड धम्की उहाँमाथि चलेन। त्यसकारण
काठमाडौँमा अहिले काठमाडौँलाई कसरी हेर्नु भएको छ, कतिको परिवर्तन छ क्या? भन्नु त भन्नुभयो, गजब लागेको काम चाहिँ के छ तपाईँलाई? तपाईँको मनले चाहेको, तपाईँको इच्छाले अथवा समाजको लागि राम्रो गरेको काम चाहिँ के छ?
मैले कि बालेन सरको कुरा गर्दाखेरि त अब भनौँ न, अब यत्र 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 तत्र उहाँको कामको चाहिँ एकदम उहाँलाई त एउटा प्रेरणाको रूपमा त तपाईँको संसारभर उहाँलाई त प्रेरित एउटा प्रेरणाको स्रोत लिइरहेको छ।
बालेन सर, भनेपछि राष्ट्रका ठुला बनाउँदा नेतृत्वहरूले पनि सिक्नुपर्ने अवस्था।
सिक्नुपर्छ, उहाँबाट केही सिक्नुपर्छ। अब पनि यस्तो गर्न सकिएन भने अब पहिलाका नेता बनाउँदा, पहिलाका दलको चाहिँ ठुला ठुला चाहिँ व्यक्ति बनाउँदाहरू अब उहाँहरूले चाहिँ आफू ओझेलमा पर्ने, म छायामा गएँ, अब मेरो यो छहारी चाहिँ बस्ने छैन भन्ने कुरा चाहिँ उसले बुझ्नु पऱ्यो।
तपाईँलाई यो काम चाहिँ गजब लागेको छैन? अहिले घरको छत तलमाथिको जुन स्विमिङ भन्ने एउटा समय छ, यसैलाई फेरि पुरानो एउटा चाहिँ इतिहास झल्काउने, नदी सफा गर्दै नदी चाहिँ सफा पानी बग्नुपर्छ भनेर पनि लागेका छन् फेरि मेयर बालेन।
हो नि, हामीले पहिलो कुरो मैले सम्पदाको कुरा आउँछ यसमा। सम्पदा, हामीले सम्पदा जोगायो भने हाम्रो अस्तित्व जोगिन्छ। हाम्रो सम्पदा, संस्कृति, कला, परम्परा, हाम्रो होइन सांस्कृतिक सम्पदा होइन, हाम्रो चाहिँ अब भनौँ ऐतिहासिक सम्पदा, हाम्रो प्राचीन सम्पदा, हाम्रो मौलिक सम्पदा, त्यस्तै गरिकन यो पनि हाम्रो मौलिक सम्पदाभित्रै पर्ने एउटा चाहिँ विष्णुमती पवित्र खोला हो।
उपत्यकावासीले सम्झिने सबैभन्दा पहिलो सम्पदा भनेको यहाँको खोला नाला नदी भन्छ।
खोला नाला नदी जसले चाहिँ एउटा भूगोललाई पनि डिभाइड गरिएको हुन्छ, विभाजन गरिएको हुन्छ, ठाउँलाई तोकेको हुन्छ। यो पानी भनेको त हाम्रो यहाँ मर्दा पर्दा अथवा भने कुनै चोखाउनु पर्दाखेरि यहाँको पवित्र पानीले आचमन गरिन्छ क्या, छर्किन्छ। त्यो पानीलाई अहिले ढलको रूपमा लिँदा विष्णुमती भन्दा अब गुमती भयो। यो
ल हेर्नुहोस् त, ढल व्यवस्थापन त छुट्टै गर्न सकिने रहेछ पहिला पनि।
सकिने रहेछ, बाध्य पनि भयो। किन पहिलाका मेयर, पहिलाका चाहिँ प्रधानमन्त्री, पहिलाका चाहिँ जति पनि चाहिँ के अरे भन्छ राज्य चलाउने, राज्य सत्ता चाहिँ हाँक्नेहरूको चाहिँ यो गतिले गर्दाखेरि, उहाँहरूको चाहिँ अलिक कुकर्मले गर्दाखेरि चाहिँ यस्तो खालको अवस्था भोग्नु परेको हो। यहाँ जनताको दोष केही पनि छैन। जनताको त इच्छा छ नि दुईतिर करिडोर खोलियोस्, दुईतिर करिडोरमा यहाँ मानको ठुलो खालको हिउँ पाइप विस्तार गरिकन यसलाई चाहिँ ठाउँमा गएर विसर्जन गर्ने ठाउँ अथवा यसलाई फर्टिलाइज गरेर त्यहाँबाट बिजुली उत्पादन गर्छ बाहिर देशमा, हेर्नुहोस् फोहोरबाट, तर हाम्रो फोहोरमाथि झन् डुङ्गुर फोहोर देखिएको छ क्या। त्यस कारणले हजुर
यति मिठो कुरा गर्नुभयो, यति ऐतिहासिक कुराहरू सम्झाउनु भयो। पछाडिपट्टि यसरी डोजर चलिरहेछ, केही सम्झना आयो तपाईँलाई विगतमा बाल्यकालमा यहाँ पौडी खेलेको?
म एकदम यहाँ बालुवा प्राय हुन्थ्यो, अनि यो यस्तो गहिरो पनि थिएन। न विगत तपाईँको 2042-43 सालमा हामी पौडी खेल्थ्यौँ, अनि माथि विष्णुमती उयोबाट हामी हाम फाल्थ्यौँ, त्यति गहिरो थिएन। अहिले हजुरले हेर्नुहुन्छ पुलको हरेक पिलरहरू तपाईँको माथि माथि देखिन थालिसकेछ।
ल हेर्नुहोस् त, पारिपट्टि पनि बस्तीहरू धेरै छन्, यहाँ वारी पनि धेरै छन्। पारिपट्टिको बस्तीहरू कसरी बसे यहाँ?
पारिपट्टिको बस्तीहरू अहिले परापूर्वकाल पहिल्यैदेखि बसेको बस्ती हो र चाहिँ यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब राज्यले चाँडै नै यसलाई अलिकति कुनै एउटा चाहिँ दिशा दिएर, कुनै चाहिँ एउटा चाहिँ अब विकल्प दिएर उहाँहरूलाई व्यवस्थापन गर्ने कुनै कुरा छ।
भनेपछि यो राज्यकै भनौँ न, हाम्रै देशका नागरिक गरिब दुखीहरूले यहाँ चाहिँ बसिरहेका छन्।
हाम्रै देशका गरिब दुखीहरू आएर यहाँ चाहिँ अब एउटा शरणमा भनौँ न आफ्नै देशको नागरिक हो होइन, बसिरहनु भएको छ र यसलाई चाहिँ विकल्प पनि दिनुभएको छ। हाम्रो नागार्जुन हजुरको चाहिँ यो नागार्जुन नगरपालिकामा छ एउटा ठुल्ठुला बिल्डिङहरू बनाउनु भएको छ, क्वार्टरहरू उहाँहरूलाई बस्नको लागि। ती क्वार्टरहरूमा उहाँहरूलाई अब व्यवस्थापन गर्ने कुराहरू पनि भइरहेछ। मेयर साहबसँग पनि कुरा भएको छ। त्यहाँका चाहिँ यहाँका मेयर साहब, नागार्जुनका मेयर साहब भनेपछि यो सरकारी माथिल्लो निकायहरूसम्म पनि, गृह मन्त्रालयमा पनि कुरा भइरहेको छ उहाँहरूलाई कसरी चाहिँ स्थानान्तरण गर्ने।
माथिल्लो वडाका सबै नेतृत्वहरूसँग यो चाहिँ यति बेला
यहाँबाट
छलफल मात्रै भयो, बैठक मात्रै भयो जस्तो छ।
छलफल र बैठक चाहिँ भयो, तर अलिकति एक्सनमा जानुपर्ने। जुन एक्सनमा जानु, बालेनजी त आफ्नो एक्सनमा आफ्नो उत्तरदायी व्यक्तित्व, उहाँले आफ्नो दायित्व निभाइसक्नुभयो।
कतिवटा जति घर छ यहाँ लगभग त्यसरी चाहिँ बस्नुभयो, गरिब दुखीको घर,
165-66वटा छ भन्ने मैले सुनेको छु।
गरिब दुखीको घर छ, घर छ, गरिब दुखीको घर छ, बस्नुहुन्छ उहाँहरू।
गरिब दुखीको घर छ यहाँ, छ घर छ, उहाँहरू बस्नुहुन्छ। र यहाँबाट मैले के पनि सोचेको थिइनँ, हजुरलाई यहाँबाट जानकारी दिउँ। यो हाम्रो यो सरसफाइ अभियानलाई मैले जोडेर अहिले हाम्रो सामाखुसी खोला मेयर साहबले त्यो अनाधिकृत रूपमा बनेको, अवैधानिक तरिकाले बनेको संरचना भत्काइदिनु भयो। उहाँले आफ्नो दायित्व निभाएर गइसक्नुभयो,
खोलालाई खुल्ला छोड्नुपर्छ भनेर खोलालाई खोल्नुभयो भनौँ
खोलिदिनु भयो, उहाँले आफ्नो दायित्व निभाएर गइसक्नुभयो। बाँकी अब जुन सम्बन्धित वडाका जनप्रतिनिधिहरूले कुनै पनि इन्ट्रेस्ट देखाएको देखिएन अहिलेसम्म। हामीले त हजारौँपल्ट बसेको, अब त्यहाँ हैजा महामारी हजुरको रेडन कलेजदेखि लिएर तपाईँको विष्णुमतीसम्मको कुरा गर्दैछु म, बाँकी माथि त छँदैछ। त्यहाँ तपाईँको हस्पिटलको, तालिम केन्द्रको, राजदूतावासहरूको र तपाईँको चाहिँ त्यहाँको चाहिँ ठुला ठुला होटलहरूको चाहिँ जति पनि रोग व्याधि
भन्न खोज्नु भए सबै फोहोरहरू आएर फेरि यही विष्णुमतीमा
फोहोरहरू आएर विष्णुमतीमा मिसिनुभन्दा पहिला हाम्रो घर अगाडिबाट बग्छ, त्यहाँ हैजा महामारी फैलन्छन्, यहाँ त अलि डिस्टेन्स छ भनौँ न, होइन, त्यहाँ त हाम्रो घरको नजिकै खोला बग्छ भनेपछि त्यो खोलालाई पवित्र सामाखुसी भनेर मानिने खोला अहिले आएर एउटा ढलको रूपमा हामीले देख्नुपर्ने बाध्यता छ। केले बनायो त? राजनीतिले। त्यस कारणले त्यस्ता खालको राजनीतिलाई निस्तानाबुत गर्दै, निरुत्साहित गर्दै अब चाहिँ बालेन जस्ता व्यक्तित्वहरू आउनु पर्यो। र मैले के भन्न खोजेको छु भने त्यो अब हजुरको यो विष्णुमती पूर्वपट्टिको विष्णु के अरे पश्चिमपट्टिको विष्णुमती किनारदेखि लिएर पूर्वपट्टिको रेडन कलेजसम्मको लागि चाहिँ म आफैले पनि नेतृत्व लिँदैछु भोलिबाट। त्यसको नाम चाहिँ हुनेछ सामाकोशी खोला पीडित सङ्घर्ष समिति। अब धेरै मान्छेहरूसँग हस्ताक्षर कलेक्सन हामी गर्दैछौँ, हस्ताक्षरहरू सबैसँग कलेक्सन गर्छ।
के उद्देश्य त यो पीडित सङ्घर्ष समितिको चाहिँ के? मेरो घर बचाउँ, मेरो चाहिँ बारी बचाउँ अथवा मेरो जग्गा बचाउँ त होइन नि।
पीडित सबैभन्दा ठुलो के हो? धन सम्पत्ति आय आर्जन पढाइ पनि होइन, शिक्षा पनि होइन, सबैभन्दा ठुलो भनेको स्वास्थ्य।
के गर्दैछ?
आफू बचेन संसार हुन्छ, आफू बचेन धन सम्पत्ति हुन्छ, आफू बचेन घर हुन्छ।
सिधा भन्दिनँ न दाइ, सिधा सङ्घर्ष समितिले के गर्छ अब?
सिधा सङ्घर्ष समितिले पहिलो कुरा आफ्नो ज्यान बचाइदिनुहोस्। हामी निसासियौँ, अति नै भयो, यो व्यवस्थापन हुनु पर्यो।
व्यवस्थापन हुनु पर्यो कि कसैको घर बचाउनु पर्यो त होइन नि।
घरसँग सम्बन्धित हामीले कुरै भएन, हामीलाई कसैको ज्यान बचाउनु पर्यो, हाम्रो ज्यान बचा, मेरो छोराछोरीको ज्यान बचाउनु पर्यो।
भनेपछि अब यो खोला खोलियो, उत्खनन गरियो, काममा ढिलासुस्ती भयो, काम छिटो गर्नु पर्यो भनेर दबाब तपाईँहरूले अब चाहिँ दबाबमूलक कार्यक्रम चलाउँदै हुनुहुन्छ।
दबाब त हामीले मेयर साहबलाई, के अरे मेयर साहबलाई होइन, दबाब त हामीले जनप्रतिनिधिज्यूहरूलाई पनि सम्बन्धित वडाका जानकारी दिइसक्यौँ।
के छ अरू तयारी अब त?
सुन्नु, दबाब हामीले प्रदेशका सांसदहरूसँग कुरा गरिसक्यौँ र दबाब हामीले यहाँ चाहिँ सङ्घीय चाहिँ पूर्व मन्त्री भइसक्नु भएको सभासदलाई पनि हामीले जानकारी दिइसक्यौँ, सांसदलाई होइन, हामीले जानकारी दियौँ, एक्सन त उहाँहरूले गर्नु पऱ्यो नि।
खालि जानकारी मात्रै दिने हो क्या हो तपाईँहरूले? काम गर्नु पर्यो, काम गर्नु पर्यो अब।
हो, काम गर्नु पऱ्यो उहाँहरूले, कामै भएको छैन। अब हामीले ठुलो आशाको केन्द्र भनेको बालेन शाह छ। सङ्घर्ष समितिले 1000देखि 1200 जनाको हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम छ। त्यो हस्ताक्षर सङ्कलन गरिसकेपछि त्यो
के हुन्छ त्यो हस्ताक्षर? त्यो हस्ताक्षरको पत्रमा के लेखिएको हुन्छ?
म त्यो पछि बताउँला, अब सबैसँग निर्णय गरेर भने अहिले मैले बोल्यो भने बढी बोल्यो भन्ला।
सामाकोशी खोला छिटोभन्दा छिटो व्यवस्थापन हुनु पर्यो।
सामाकोशी खोलामा अब हामी साह्रै नै अति नै भयो। हामी अब सानोतिनो म टुक्रा भन्छु, हामी निसासियौँ। भोलि हाम्रा छोराछोरीहरू स्कुल जान्छन्, फर्केर आउने हो कि होइन, त्यहाँ खोला बढ्यो भने, बाढी बढ्यो भने होइन। त्यस कारणले यो चाहिँ सबै कुरालाई लिएर हामी बालेनजीकोमा चाहिँ ठुलो आशाको केन्द्र लिएर जान्छौँ।
त्यसको मूल तपाईँहरूको पत्रमा के छ? निसास्यौँ खोलामा आउँछन् आउँदैनन् भन्ने कि यो बनाउनु पर्ने कि पुर्नु पर्ने के हो फेरि?
होइन, खोला पुर्नुपर्ने त छँदै छैन, त्यसमा त म आफै पनि नेतृत्व गरेर खोला खोल्नुपर्छ, अनाधिकृत रूपमा चाहिँ खोला खोल्छ।
त्यही त, फेरि खोल्ने बेलामा तपाईँहरू आफै आउनुभएको थियो खोल्नुपर्छ भन्दै, अहिले फेरि अब यो चाहिँ
होइन होइन, हामीले भनेको के हो भने हजुरले बुझ्नु कि खोला त खोलियो, खोला त ह्वाङ्गै खोलिरहनु त अब त्यहाँ ढलहरू मिसाउने, त्यहाँ तपाईँको चाहिँ हजुरको चाहिँ यो के अरे बाढी आउने, त्यो पानी ओभरफ्लो भएर माथिबाट घर घरमा छिर्ने ठुलो भनेपछि त्यो हामी अब त्रास।
भनेपछि यो सबै समस्याको समाधान भनेको अहिलेको करिडोरको योजना छिटो काम हुनु पर्यो।
यस बोथ साइड म के भन्छु भने यो हाम्रो विष्णुमती किनारदेखि लिएर पश्चिमपट्टिबाट रेडन पुलसम्मको लागि मात्रै कुरा गरेको हाललाई
त्यहाँ आफ्नो मात्रै गर्नु भएन फेरि।
होइन, हाललाई हामीले हाम्रो भूमिका एउटा प्रेरणादायी नै हुन्छ। कसैलाई प्रोत्साहित र तपाईँको चाहिँ हामीले चाहिँ प्रोत्साहित गर्नको लागि हुन्छ,
त्यसरी भन्नु पर्यो, त्यहाँसम्म चाहिँ हामीले गर्छौँ, तर यो काम छिटो माथिसम्मै हुनु पर्यो।
माथिसम्म हुनु पऱ्यो भन्ने कुरा चाहिँ एउटा चाहिँ जानकारीमूलक हामीले इनिसिएसन लिन्छौँ, त्यो इनिसिएसन अरूले पनि लिनु, त्यो प्रेरणादायी भूमिका तपाईँले पनि निभाइदिनुहोस् भन्ने कुरा।
जहाँबाट सुरु भएको थियो त्यहाँसम्म अन्त्य हुनु पर्यो। अब यो खोलामा हेर्नुहोस् त, यहाँ यो खोलामा चाहिँ देख्न सक्छौँ ढल फोहोर यसरी झिकिरहेको छ डोजरले।
हजुर हजुर,
महानगरभित्रको नदीहरू सफा गरेको त देख्नु होला, अन्त पनि देख्नुभयो।
देखेँ एकदमै देखिसकेँ
फोहोरहरू यति बेला कर्मचारी कम्तीमा पनि 100 जना कर्मचारी नदी मात्रै सफा गर्ने छन् रे।
नदी। एकदमै यो
यति बेला फेरि अब यो विष्णुपतिबाट डोजर चल्न सुरु भएको छ।
विष्णुमतीबाट यो डोजर पनि चल्न सुरु भएको छ। र यो डोजर चाहिँ किन चलियो भने अब यहाँ महानगरपालिकाको एउटा मेयर साहब होइन अब लिनुभएको एउटा ठुलो हाम्रो मन्त्र छ, ठुलो एउटा चाहिँ उहाँले जिम्मेवारी छ। उहाँले जिम्मेवारी अब जस्तो यो खोला हेर्नुहोस् त, यहाँ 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 बालुवा भयो भने, यहाँ माटोहरू दुईतिर थुप्रियो भने एकतिरबाट जाने जुन कुरा छ त्यसले चाहिँ तपाईँको उतापट्टि हान्छ, एउटा कटान गरिदिन्छ, फेरि उतापट्टि बन्द भने यतापट्टि कटान गर्छ। यसको सुरक्षाको निम्ति र खोलालाई खोलाकै रूपमा बग्न दिने, खोलाकै रूपमा बग्न दिनुको निम्ति नदिने,
सरर खोला बगाउन, फोहोरहरूलाई खोलामा फाल्न नदिन काठमाडौँ महानगरले खोला सङ्ती अब बग्ने बनाउँदैछ।
बग्ने बनाउनुको उसलाई चाहिँ खोलालाई खोलाको रूपमा खोलाकै धारमा चाहिँ बगाउनको निम्ति मेयर साहबले अहिले यो जुन काम गरिरहनु भएको छ यसलाई म एकदमै नमस्कार।
कति तोपको सलाम बनाउँछ?
हजुर,
कति तोपको सलाम बनाउँछ?
उहाँलाई अब तोपै त्यति हुँदैन होला, त्यो सलामको सलामै छ होला, धेरै तोपको सलाम हो उहाँलाई।